नमस्कार, तपाईहरु सबैजनालाई जीबी सरको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हामी एनइबी रोड म्यापको सिरिजमा छौँ। त्यही सिरिजलाई निरन्तरता दिने क्रममा आज म तपाईहरुको सामु मोडर्न फिजिक्स लिगेर बोर्डमा देखिसक्नुभयो होला, मोडर्न फिजिक्स लिगेर उपस्थित भइसकेको छु। यो मोडर्न फिजिक्समा हामी भिडियो क्लिप्सहरू दुई तीनवटा निर्माण गर्नेछौँ। डिफ्रेन्ट डिफ्रेन्ट च्याप्टरको फरक फरक च्याप्टरको फरक फरक भिडियो क्लिप्सहरू हामी तयार गर्नेछौँ। त्यसको लागि पहिलो च्याप्टरको रोड म्याप हामी यो भिडियोमा तयार गर्दैछौँ। भिडियो ज्यादै महत्त्वपूर्ण हुनेवाला छ, अन्तसम्म हेरिदिनु होला, सब्सक्राइब लाइक सेयर गरिदिनु होला, ताकि जसले मलाई थप उत्प्रेरणा मिल्नेछ र थप भिडियो अहिलेसम्म हामी रोड म्यापकै सिरिजमा छौँ भने त्यसले मलाई उत्प्रेरणा दिएर म तपाईहरुलाई सोलुसनको फर्ममा, की फर्मुला लिस्टको फर्ममा नयाँ भर्जनसहित उपस्थित हुँदै जानको लागि मलाई हौसला दिनुहोला। त्यति भन्दै म अगाडि बढेँ। मोडर्न फिजिक्सको पहिलो च्याप्टरमा तपाईँ इलेक्ट्रोन पढ्नुहुन्छ। च्याप्टरको नाम हो इलेक्ट्रोन। यो भित्र तपाईँ के के पढ्ने त भने पहिलो त हो Millikan's oil drop experiment, detailedly पढ्नुहोला। Millikan's oil drop experiment. यो भित्र दुईटा कुरो फोकस गर्नुहोला है। एउटा के फोकस गर्नुहोला भने तपाईले यदि इलेक्ट्रिक फिल्ड दिनु भएन भने E equal to 0 हो भने त्यो बेला ओइल ड्रपको रेडियस खोज्नुहोला। यदि तपाईले के भन्दैछु म, तपाईले इलेक्ट्रिक फिल्डको एब्सेन्समा सुन्नुहोला है, इलेक्ट्रिक फिल्डको एब्सेन्समा ओइल ड्रपलाई मोसनमा ल्याउनु भयो भने टर्मिनल भेलोसिटी V1 ले मुभ गर्छ र त्यो बेला radius 9 eta V1 by 2 rho minus sigma root E, where V1 is the turn, यहाँ जी छुटेछ है, जी पनि थप्नु होला, जी वेयर V1 भनेको टर्मिनल भेलोसिटी हो, टर्मिनल भेलोसिटी। यो कति बेला? In the absence of electric field. अब त्यही ड्रपलाई इलेक्ट्रिक फिल्डको प्रेजेन्समा दिनुभयो भने, स्ट्रङ इलेक्ट्रिक फिल्ड दिनुभयो भने, strong electric field drop move upward with terminal velocity V2, त्यो बेला चार्ज खोजिदिनु होला स्टोक्स फर्मुला युज गरेर 6 pi eta R V1 plus V2 by E। यो दुईवटालाई फोकस गर्नुहोला। पहिलो पार्टबाट इलेक्ट्रिक फिल्डको एब्सेन्समा रेडियस खोज्नुहोला, स्ट्रङ इलेक्ट्रिक फिल्डको प्रेजेन्समा चार्ज झिक्नुहोला र यसलाई क्वान्टाइजेसनसँग जोड्नुपर्ने हुन्छ मसिनो क्वेसन्सहरूमा। त्यस कारणले यी कुराहरू तपाईँले ख्याल गर्नुभयो भने मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टलाई दुईटा पार्ट बनाइदिएको छु। अब दोस्रोमा तपाईँले गर्नुपर्ने हुन्छ motion of electron in electric field. Motion of electron in electric field. Electric फिल्डको प्रेजेन्समा इलेक्ट्रोनको मोसन के हुन्छ? यो भित्र के पढ्नुहोस्, पहिलो कुरो त फोर्स कति फिल गर्छ त्यो हेर्नु होला। फोर्स के हो रे? इलेक्ट्रोनले फिल गर्ने क्युई हो नि त, चार्जले फिल गर्ने। त्यस कारणले हामीले इलेक्ट्रोन पठाइदिइरहेका छौँ भने फोर्स कति फिल गर्छ? ई भने चार्ज हो इलेक्ट्रोनको, ई फिल गर्दो रहेछ। ई भने इलेक्ट्रिक फिल्ड हो, यसलाई ई भी बाई डी गर्नु होला, where d is the potential difference and d। यसैबाट तपाईँले एक्सिलरेसन झिकिदिनु होला, A is equal to F by M। अब पाथतिर जानु होला, पाथ फलोड हेर्नु होला है। Path followed by the electron in electric field is parabolic, prove the relation भन्छ। सुन्नुभयो होला, इलेक्ट्रोनले फलो गर्ने पाथ पाराबोलिक हुन्छ, प्रुभ गर्नुहोस् भन्छ। त्यो पाथ कसरी झिक्नुहुन्छ? Y is equal to half AT square हो, भ्यालु राख्दै जानुहोस् 1/2 EV by dm X square, sorry EV by dmv square, EV by dmv square यो भेलोसिटी हो times x square, that gives y is equal to ax square, which is called parabolic path prove गर्नुभयो है। अब यो दुईटा कुरोमा फोकस गर्ने, एक्सिलरेसन के हुन्छ, भेलोसिटी के हुन्छ, फोर्स कति हुन्छ, इलेक्ट्रिक फिल्ड र यो पोटेन्सियलको रिलेसन के हो इनसाइड the electric field, एउटा पार्टमा प्रिपेयर गर्नु होला। त्यो प्रिपेयर गरेको क्यारेक्टरको आधारमा पाथलाई, यो ट्राजेक्टोरीलाई, इलेक्ट्रोनले डिस्क्राइब गरेको पाथलाई पाराबोलिक हुन्छ भनेर प्रुभ गर्नुहोला र न्युमेरिकलमा ख्याल गर्नुपर्ने हुन्छ। यी फर्मुलाहरू याद गर्नुहोला है। दोस्रो पार्ट यो भयो है। तेस्रो छ, यो च्याप्टरमा हामीले तेस्रो पढ्नुपर्ने छ motion of electron in magnetic field. Motion of electron in magnetic field. Magnetic फिल्डमा पर्पेन्डिकुलरली इन्ट्री गराउनु भयो भने तपाईँले के पाउनुहुन्छ त भने त्यहाँनिर सुन्नु होला है, म्याग्नेटिक फिल्डको कारणले गर्दा इलेक्ट्रोनको पाथ के हुन्छ र कति फोर्स एक्सपिरियन्स गर्छ त, त्यो चाहियो तपाईँलाई। पहिला फोर्स एक्सपिरियन्स चाहियो। एक्सपिरियन्स्ड यो भने के हो? बिइभी हो। भी is the velocity, ध्यान दिनु होला है, भी is the velocity. यो फोर्सले के गर्छ त? सेन्ट्रिपेटल फोर्स, सेन्ट्रिपेटल फोर्स भनेकै यही हो। यसको अर्थ के हो? इलेक्ट्रोनलाई सर्कलमा घुमाइदिँदो रहेछ। के पाउनुभयो त त्यसको अर्थ? BEV is equal to MV square by R. This is the key formula, ख्याल गर्नुहोला, बहुत इम्पोर्टेन्ट छ न्युमेरिकललाई, धेरै सोध्छ है यो पोइन्ट, एकदम सोध्ने पोइन्ट हो। BEV is equal to MV square by R formula magnetic फिल्डमा। अब त्यसपछि तपाईँले रेडियस खोज्नुपर्छ। रेडियस यसकै यही भित्र रेडियस खोजिदिनु होला। यो रेडियस भी र भी काट्छ, R is equal to MV by BE. यो रेडियसवाला नि याद गर्नु होला, न्युमेरिकलमा खुब सोध्छ। अर्को टाइम पिरियड चाहिन्छ ल तपाईँलाई, time period is equal to 2 pi M by BE. यो फर्मुला नि बहुत चाहिन्छ। यो सबै चाहिने फर्मुलाहरू हो। म यो रोड म्याप अघि नै भनेको थिएँ, अघिल्लो भिडियोमा नि मैले भनिसकेको छु। रोड म्याप सिरिज सकाइसके पछाडि म तपाईँहरूलाई की फर्मुलाको सिरिज लिएर आउनेवाला छु न्युमेरिकलको, स्पेसल्ली न्युमेरिकल डिल गर्नको लागि है त। भिडियोलाई फलो गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला र लाइक सेयर कमेन्ट दिएर मलाई मोटिभेसन प्रदान गर्नुहोला है। अब हामीसँग यो च्याप्टरमा एउटा छ, त्यो हो क्रस फिल्ड। त्यो क्रस फिल्ड जान्नभन्दा पहिला स्पेसिफिक चार्जलाई डिफाइन गर्नुहोला। स्पेसिफिक चार्ज भनेको के हो? चार्ज र मासको रेसियो हो। चार्ज र मासको रेसियो हो। चार्ज पार्टिकलहरूको जति चार्ज छ त्यसलाई मासले डिभाइड गर्नुहोस्, स्पेसिफिक चार्ज आउँछ। Specific charge of electron is determined by J J Thomson's experiment. बहुत डिटेलली पढ्नु होला। जे जे थम्सन्स क्यालिफोर्नियन एक्सपेरिमेन्ट हो यो, जे जे थम्सन्स एक्सपेरिमेन्ट है। यसबाट डिटरमाइन के गर्ने रे? चार्ज र मास इलेक्ट्रोनको है, चार्ज पार्टिकल मध्ये इलेक्ट्रोनको चार्ज र मासको रेसियो झिक्नु होला। यो भित्र केलाई फोकस गर्नुहोस्? क्रस फिल्ड भनेको के हो? क्रस हो है यो क्रस लेख्दैछु म, क्रस फिल्ड। क्रस फिल्ड भनेको दुईटा इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको स्ट्रेन्थलाई, फोर्सलाई यसरी एडजस्ट गरिदिने। इलेक्ट्रिक फिल्ड, यो इलेक्ट्रिक फोर्स हो, यो म्याग्नेटिक फोर्स हो, फिल्डहरू त्यसरी एडजस्ट गरिदिने जब कि फोर्स बराबर होस्। यो र यो काटिदिनु होला र यो भेलोसिटी झिकिदिइहाल्नु होला। Velocity is equal to E by B. यो बहुत इम्पोर्टेन्ट रिलेसन छ ल, क्रस फिल्डको कन्डिसन हो। दुईवटा के के लेख्या हो हेर्नु त, पहिलो इलेक्ट्रिक फोर्स हो, दोस्रो म्याग्नेटिक फोर्स हो। त्यो दुईटालाई एडजस्ट गर्दा सेम गर्दा अनि बल्ल क्रस भयो। त्यस पछाडि तपाईँले स्पेसिफिक चार्ज क्यालकुलेट गरिदिनु होला। Specific charge E by M इलेक्ट्रोनको कति क्यालकुलेट गर्नुहुन्छ त? Half MV square equal to इभीबाट गरिदिनु होला। Half MV square equal to इभीबाट, त्यो भनेको E square by two BV square, sorry B square V, two B square V, यो क्यालकुलेट गर्नु होला। 3 मार्क्सको लागि फिगर बनाएर मजाले डिल गर्नु होला। E square by two B square V prove गरिदिनु होला। यो स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन, त्यो electric field, two constant भइहाल्यो, B magnetic field, V potential हो, यो भी भेलोसिटी हो, यो पोटेन्सियल हो। पोटेन्सियल दिएर इलेक्ट्रोनलाई एक्सिलरेट गरिदिएको पोटेन्सियल हो। लु यति प्रिपेयर गर्नुभयो भने मलाई लाग्छ यो मोडर्न फिजिक्सको पहिलो च्याप्टरलाई तपाईँले मेजर मेजर क्वेसन्सहरू डिल गर्न सक्नुहुन्छ। म फेरि के भन्छु, माइनर क्वेसन्सहरूलाई we need to deal analytically. त्यसको लागि नेक्स्ट भिडियोको प्रतीक्षा गर्नुहोला। हस् त, धन्यवाद।